Vyas Media Network. डिजिटलमा हेर्नु त ल, लाइक र डिसलाइकको त्यहाँ अहिले कति लफडा चलिरहेछ अहिले। कतिको फलो गर्नुभएको छ त्यो लाइक डिसलाइक?
अलिअलि यसो त्यो थाहा भइहाल्छ कि हेर्दाखेरि। त्यस्तो बेसी सोसियल मिडिया अहिले त्यति साह्रो चाहिँ इन्गेज छैन म।
यो चाहिँ बा भर्सेस बालेन भनेर हेरिरहेको थिएँ नि आज मैले ट्विटरमा, होइन? मै सुरु गरिदिन्छु नि, don't worry दाइ। बाको हेर त कति पुगेछ, अनि त्यसपछि बालेनको हेर त कति पुगेछ आजको दिनमा। यो त क्रिस्टियानो रोनाल्डोको युट्युब पेज बढाए जस्तो भयो कि यो त, होइन? दाइले हेर्नुभएको छ रोनाल्डोको युट्युब पेज बढेको?
हेरेछु, थाहा भइहाल्छ कि अब।
रोनाल्डो, क्रिस्टियानो रोनाल्डोले मिस्टर बिस्ट भन्दा ठुलो बन्नु मन छ अरे कि, होइन? क्रिस्टियानो रोनाल्डोको आजको दिनमा कति 50 52 पुगिसक्यो।
52 समथिङ कति हेरेको थिएँ। एकचोटि हेरौँ न, या त सब रेडी छ त।
हेर न यार, रोनाल्डो 50 प्लस, मिस्टर बिस्ट 300 मिलियन पुग्यो होला मिस्टर बिस्ट आजको दिनमा फर्केर हेर्दाखेरि, होइन? भनेपछि 300 मिलियन भने कति भयो? 300 करोड,
30 करोड होइन, 300 करोड होइन, मिलियन भनेको त 10 ऊ होइन।
300 करोड। बा होइन, बासम्म नजाउँ न, पहिला पहिला रोनाल्डोको हेरेर त कति पुगेछ, बामा बिस्तारै आउन।
यो नेपाली र English conversation
57.1 million subscribers,
52 थियो हो मैले हेर्दाखेरि 30 भिडियोजबाट
होइन? Don't worry, माथि नै जाउने भिडियो हेर्नु परेन। 57.1 million subscribers, होइन, in span of very short time. अनि मिस्टर बिस्टको हेरेर त कति रहेछ? यसैमा हेर न, मिस्टर बिस्ट कति रहेछ। दाइले हेर्नुभएको छ मिस्टर बिस्टको भिडियो?
एक दुईवटा
3
313। गाह्रो रहेछ रोनाल्डोलाई पनि।
रोनाल्डोलाई च्यालेन्जिङ छ, रोनाल्डोलाई च्यालेन्जिङ छ। बाको हेर त कति पुगेछ बाको।
युट्युब च्यानल छ
बाको युट्युब च्यानल खोल्नु पर्ने, बाको एउटा YouTube channel 597K followers, होइन?
89 89
ए 589, मैले घटाइदिएँ। 589K followers, 6 something थियो होइन, if I'm not mistaken, होइन? अनि अर्को के अरे हाम्रो बालेनको हेर न कति रहेछ।
2.1 मिलियन।
ल दाइ, भविष्यवाणी के हुन्छ होला?
खै सब्सक्राइबर फलोवर्सले के हुन्छ थाहा छैन।
कसको बढ्ला, कसको घट्ला?
बालेनको बढ्ला नि, अब युथहरू हो नि त, कनेक्टेड छ नि त युथहरू।
आफूतिर ताने हुन्छ दाइ, आफूतिर तान्नु न।
अब
The closer you are the better you can sound.
अब I don't know.
3 crore जनता छ, 3 मिलियन त पुग्नुपर्ने हो।
3 मिलियन भनेको 3 करोड हो,
होइन भने 30 lakhs एटलिस्ट 10% त ले फलो गर्नु पऱ्यो नि, होइन?
30 lakhs, त्यही त। ठुलो हो नि है बाफ्रे,
10 लाखजना मान्छेले यार फलो गर्नु भने, ए 30 लाखजना मान्छेले फलो गर्नु भने यहाँ हुँदा 10% अफ the population जसले नेपाली बोल्ने, नेपालमा नेपालको नेपाली बोल्नेहरू, यो विदेशमा पनि कति नेपालीहरू जानुभएको छ होला, होइन?
बवाल। डायस्पोरा एभ्रिथिङ।
त्यो आफ्नो छ होला, होइन? 30 लाखजनाले फलो गर्नु भने यहाँ हुँदा हामी 5 लाखजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गर्छ भन्दाखेरि त ह्याप्पी, होइन? 1% अफ नेपालीले 1 पोइन्टमा फलो सब्सक्राइब गरेको थियो, आज लगभग भनौँ न 5 लाख पुग्न लाग्छ।
तर डिजिटल्ली त नेपाल ठुलो भयो नि है।
कसैले कल्पना गरेको थिएन होला कि हामी हाम्रोमा सोसियल मिडिया यति धेरै हामीले अपनाउँछौँ भनेर। हजुरले कल्पना गर्नुभएको छ स्टार्ट गर्दाखेरि?
स्टार्ट त तिमीहरू अब गीत गाउने मान्छे, तिमीहरूले फेसबुक चलाउनु पर्छ भन्ने साथीहरू हुन्थ्यो नि त। गीत गाउने म्युजिकमा लाग्ने मान्छे त झन् राम्रो हुन्छ भन्ने हिसाबले चलाउँदै गयो होइन। अनि ठिक छ, ठिक छ,
You have to come closer दाइ, you have to come closer दाइ। I'm so sorry.
होइन, it is good, it is good. मलाई मेरो कानमा आएको साउन्डले थाहा भइहाल्छ।
ओ यो मजा हो नि।
स्टुडियो टेक्निसियन हो नि म मेरो जज हुन्छ।
I love that.
अनि पछि पछि होइन, लाइफमा, रियल लाइफमा, रियालिटीमा सोसियल मिडियाको इन्फ्लुएन्स यस्तो देख्न थाल्यो नि त। पहिला यस्तो यस्तो खतरा रोल खेल्छ जस्तो लागेको थिएन क्या होइन। एक हिसाबले मैले पनि हेपेको हो क्या सोसियल मिडियालाई। मलाई अझ पनि म सक्दिनँ जसरी चाहिँ मान्छेहरू डिजिटल्ली ग्रोथ भइरहेछ नि, त्यो हिसाबले म अझ पनि सक्दिनँ।
के
किनभने कति कुराहरू देखाउनको लागि देखाउन मन पर्दैन, अनि कति कुराहरू आफैसँग राख्न मन लाग्छ।
परिवार, फ्यामिली, पर्सनल लाइफ।
एकदमै त्यो त मलाई चाहिँ एकदम भ्यालु लाग्छ। म सोसियल मिडियामा एब्सेन्स पनि होइन होइन, त्यस्तो एभ्री टाइम कुनै चिज भयो कि अथवा ल सोसियल मिडियामा राखौँ यो गरौँ भन्ने जस्तो लाग्दैन।
कन्सर्टहरूको अलिअलि भिडियोहरू राख्यो, अनि हाइकिङ गर्दाखेरिको जङ्गलहरू, यिनीहरू चाहिँ फेरि देखाउनु मन लाग्छ किन, तर अरू चिजहरू चाहिँ त्यति साह्रो लाग्दैन।
अरूको हेर्नु रमाइलो लाग्छ होला?
हेर्नु त बहुत मजा आउँछ नि।
थाहा छ, दाइले खतरा खतरा पेजहरू फलो गर्नुहुन्छ होइन, you see a lot of things होइन, एयरक्राफ्ट इन्भेस्टिगेसनदेखि लिएर के मात्र हेर्नुहुन्न होइन।
फुटबल्स होइन, अनि फुटबल स्टोरीहरू, अनि वर्ल्ड पोलिटिक्स, इभोल्युसन एकदम मनपर्ने चिजहरू मलाई चाहिँ। भनेपछि त्यहाँ यो चिज पनि छ क्या, अब यस्तै चिजमा चाहिँ अडिनुपर्छ जस्तो लाग्दैन, जे इन्ट्रेस्ट लाग्यो त्यो हेर्छु। कस्मोलोजी कहिलेकाहीँ, कहिलेकाहीँ अध्यात्म, कहिले के होइन, तर अनेक चिज छ नि, जे हेर्नु मन लाग्यो त्यो चिज छ क्या एक्सेस, कस्तो रमाइलो छ क्या यो चिज चाहिँ।
जिन्दगीमा रोग, ऋण र ट्रेजेडी होइन, मेरो यो सिनेमाको डायलग होइन, मेरो प्रड्युसरले लेख्नुभयो, जिन्दगीमा रोग, ऋण र ट्रेजेडी अरूलाई पर्दाखेरि टाढाबाट हेर्दाखेरि रमाइलो लाग्छ अरे क्या।
हो नि।
सोसियल मिडिया पनि त्यही हो नि होइन, यसो टाढाबाट हेर्दाखेरि ए ल यसलाई यस्तो भएछ, यसलाई यस्तो भएछ, तर आफूलाई पर्दाखेरि असलियत के हुन्छ थाहा हुन्छ अरे क्या।
अबै
रोग, ऋण,
ट्रेजेडी हो नि,
अरू के के थप्ने यसमा? अब
यही त हो खास त, त्यही हो। तर अनि सोसियल मिडियामा अहिले चाहिँ अलिकति अटेन्सनको टाइम चलिरहेछ जस्तो लाग्छ क्या मलाई, सबै मान्छेले अटेन्सन खोजिरहेछ जस्तो कि है, त्यस्तो लाग्छ सर हेर्दाखेरि चाहिँ। सो कोही कोही मान्छेहरू चाहिँ फेरि बाई हार्ट नै इन्टरटेन गरिरहेको हुन्छ क्या मान्छेहरूलाई, त्यो चाहिँ अति मजा लाग्छ क्या। अनि मोस्ट अफ the चिजहरू चाहिँ लाउड लाग्छ हाम्रो सोसियल मिडियामा चाहिँ एकदम लाउड। अनि यहाँ कस्तो खालको ट्रेन्ड चलेको छ भनेदेखि अलिकति नेगेटिभ बोल्यो कि त अटेन्सन पायो जस्तो कि, अलिकति कसैलाई गाली गर्यो कि त अटेन्सन पायो होइन, त्यो खालको चिज चाहिँ बेसी चलिरहेको जस्तो लाग्छ। बाँकी त अब तर अहिले त अबको जेनेरेसन चाहिँ जस्तो यो फर्स्ट जेनेरेसनले जानेन जस्तो लाग्छ कि। सुरु सुरुमा अब हामीले फेसबुक चलाउँदाखेरि मैले 8मा चलाएको होला जहाँसम्म लाग्छ, सुरुमा 8 9 अथवा त्योभन्दा अगाडि हो, थाहा छैन। अनि त्यतिखेरदेखि फेसबुकमा अरूको मात्रै कुरा गर्ने मान्छे अहिले त भयो नि, अब 15-16 वर्ष हुँदाखेरि पनि त्यही गरिरहेको पनि देख्छ कि कति मान्छेहरूलाई चाहिँ होइन। त्यो पनि त ग्रोथ हो नि त, त्यसबाट के लिने के दिने भन्ने कुरा होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ त्यो कति चाहिँ चेन्ज भइरहेको छैन। अनि कति ठाउँमा चाहिँ अब हुन त कतिको नेपालको पोलिटिकल सिस्टम पनि एक्लै अर्कालाई गाली गरेर मात्रै चलिरहेको भएर त्यो पब्लिकमा पनि लागेको छ कि त्यो बानी, गाली गर्यो। अनि त्यो सोसियल मिडियामा नैतिक हुनु मात्रै, अरूलाई गाली गरेर मात्रै नैतिक भइँदैन नि होइन। निन्दा त कति गर्ने हो, निन्दा गर्नलाई त हजारवटा कुरा छ होइन संसारमा। यो भनेर मैले पनि फेरि उनीहरूको निन्दै गरिरहेको छु।
कसको रेस्पोन्सिबिलिटी थियो देश बनाउने भन्ने एउटा ठुलो चर्चा चल्छ क्या आजकल होइन दाइ, जहाँ गए पनि कसको रेस्पोन्सिबिलिटी रहेछ देश बनाउने होइन। यो कस्तो दाइले क्या इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि रेस्पोन्सिबिलिटीको कुरा हो नि त नि होइन। हिजो अस्ति भर्खर एकजना नेताजीको 2007 हो कि 8 को एउटा भिडियो खुब चलिरहेको रहेछ कि, मैले ट्विटरमा हेरेको थिएँ होइन, जहाँ चाहिँ त्यो जमानामा उहाँले जे भन्नुभएको थियो आजसम्म पनि उहाँको हार्डकोर बिलिफ चाहिँ त्यही छ भन्ने थियो कि होइन। कतिको त्यो बिलिफ सिस्टम चेन्ज हुँदै जान्छ नि। म पोइन्टमा आउनु खोजेको कुरा चाहिँ नेताहरूले अथवा पावर पोजिसन अथवा पब्लिक सर्भिसै किन नभनौँ होइन, पब्लिक सर्भेन्टै किन नभनौँ होइन, त आफ्नो ठाउँमा काम गरे गरे होइन, मिडियाको पनि रोल छ र थियो कि अकाउन्टेबल बनाउने कि होइन, त्यो पोजिटिभ मेसेज दिने अथवा अकाउन्टेबल बनाउने अथवा के गरिरहेछौ तिमीहरूले भन्ने होइन। कतै न कतै मिडिया पनि चुक्या हो कि यो वर्षमा यत्रोमा होइन, गाली दिन मात्र त्यो के अरे एकअर्काको गाली मात्र लेख्ने त थिएन नि त नि होइन।
थिएन हो,
अनि अहिले म कति मिडिया पण्डितहरू हेर्छु कि होइन, पहिला पहिला भेटरन्सहरू के जमानादेखि गरेर आएर होइन, उहाँहरू डिजिटलमा पनि आउनु भएको छ धेरैजना होइन, त्यही कुरा सुनिरहेको छु कि म कि प्लेटफर्म डिफ्रेन्ट भयो, कुरा त्यही भयो कि, बुझ्नुभयो मैले भने, माध्यम चाहिँ पत्रिकाबाट टिभी गए, ल त्यो पनि नजाउँ, रेडियोबाट पत्रिका गए, पत्रिकाबाट टिभी गए, अथवा त्यही त्यो सर्कल, त्यो एउटा त्यो सर्कल होइन, त्यो सर्कलमा बसे होइन पण्डितहरू।
कुरा त्यही भयो। फरक भयो। टिभीबाट टिभीबाट अनलाइन गयो।
अनि त्यसपछि अहिले आएर अब डिजिटल आयो, त्यसपछि ट्विटरमा आयो, ट्विटरपछि अब अहिले यो देखेँ, ए ल यसले पनि यस्तो गर्न सक्दो रहेछ भन्ने होइन, अनि त्यसपछि यहाँ पनि आइपुगेँ होइन। अनि यसो हेर्छु कुरा चाहिँ त्यही छ कि, अनि नेता पनि त्यही, पण्डित पनि त्यही होइन। अनि त्यसपछि त्यो थट प्रोसेस पनि त्यही के, माध्यम मात्र फरक के। अनि त्यसपछि जब बालेन जस्तो युवाहरू चाहिँ आएर चाहिँ त्यसलाई अलिकति ल हामी पनि छौँ है भनेर आउँदाखेरि चाहिँ अनि त्यसपछि सबै आत्या देखिरहेको छु कि मैले अहिले के।
हो
अनि सबै अनि मेजोरिटीले क्यास इन गर्न खोजे पनि देखिरहेको छु कि दाइ मैले।
हो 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 एक्ज्याक्ट हो
म चाहिँ टाढाबाट भने मेन स्ट्रिम मैले पनि देखायो, डिजिटलमा म पनि छु, मैले पनि यो चाख्न खोजिरहेको होइन।
हो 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 हो
म त्यतिखेरको त्यो भेटरन पण्डित थिएन होइन, मैले बुझाएको थिएन त्यो होइन। म त त्यहाँ दाइले मलाई अहिले चिनायो दाइ, म त एन्टरटेनमेन्टको मान्छे हो नि होइन।
हो हो हो
अहिले आएर यो यसो हेर्दाखेरि टाढाबाट निहाल्दाखेरि प्लेयर्स चाहिँ सबै गोटी खेल्ने, यो बाघचालको के भन्छ यसलाई, यो भेडा पनि उही बाघ पनि उही, नयाँ बाघ नयाँ भेडा भन्ने पुगेन क्या त हामीलाई।
उही। यो कस्तो हुँदो रहेछ भनेदेखि ट्याक्क पहिला चाहिँ मलाई लागेको हो कि ऊ हो थाहा छैन, पहिला कुरो सोसाइटी कस्तो छ भन्ने कुरा समझमा हुँदो रहेछ कि नेताहरूलाई, सोसाइटी त यो छ नि त होइन। अनि अर्को कुरो जनताले डिजर्भ गर्ने भन्दा माथिको सिस्टम आउँदै आउँदैन ल, किनभनेदेखि आचरणको कुरा हो नि त। आचरण कहाँबाट बिग्रियो त? ल ल पुरानो नेता भन्यो जे भन्यो जे भन्यो सोसियल मिडिया जतिसुकै गाडी गऱ्यो भोट हाल्ने बेलामा एकचोटि आचरण बिग्रियो नि त। फेरि कुरा त आचरणको हो नि त। उसलाई आफ्नो आचरणभन्दा आफ्नो व्यक्तिगत फाइदा होइन, भ्रष्टाचार त त्यहाँबाट सुरु भयो नि त, आचरण त त्यहाँबाट बिग्रियो नि त होइन र। म मेरो आचरणमा बस्नु यो मान्छे खराब त हो, तर मैले यसलाई भोट हाल्दाखेरि मलाई पर्सनल चाहिँ फाइदा छ भन्ने। अनि यो समाजको यो मेन्टालिटी, एक एकजनाको मेन्टालिटी, समाजको मेन्टालिटी भएपछि यो ट्याक्क बुझेको हो नि त। पोलिटिकल सिस्टममा जो छ उनीहरू वर्षौँदेखि बस्दाखेरि ए जनता यस्तो छ यतिको भनिदियो भने पुगिहाल्छ त होइन। नभएको त नभएको हो नि त देशमा होइन। अनि हामी पनि जिम्मेवार छौँ नि, हामी जिम्मेवार छैनौँ र? मलाई चाहिँ त्यस्तो लाग्छ। नेतालाई दोष दियो है, फेरि यही कुरा आउँछ, हामी पनि जिम्मेवार छौँ नि। हाम्रो घरबाट सुरु हुन्छ होइन, हामीले सिस्टम चाहिँ अभोइड गर्ने स्किप गर्ने कुरा चाहिँ घरबाट सुरु हुन्छ। अनि हामी तबसम्म मात्रै साधु हुन्छौँ जबसम्म चोर्न पाउँदैनौँ भन्ने जस्तो पनि छ कि नत्र पोलिटिक्स त सेवा हो नि, विशुद्ध सेवा हो नि होइन। हुनुपर्ने त त्यो हो नि त, देखाउने कुरा त त्यो हो नि त।
के साथीहरूसँग दह्रो डिबेट परेको थियो कि मेरो यहीँ बस्ने मिल्ने साथीहरूसँगै डिबेट परेको थियो होइन, जहाँ चाहिँ सेवा हो, पब्लिक सर्भिस हो। पब्लिक सर्भिस गर्छु भन्दैमा फेरि उसले उसको घर परिवार चलाउन नपाउने चाहिँ होइन, इनफ देऊ होइन, स्यालेरी देऊ, जे जे छ होइन, भत्ता देऊ, जे जे छ सबै देऊ, उसले आफ्नो बालबच्चालाई पढाउन पाउने, सबै गर्न पाउने होइन।
होइन। अँ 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 हो
भोलि त हाम्रै साथीभाइहरू त म अस्ति भर्खर सिधै कुरा प्रधानमन्त्री कार्यालय गएँ, कति युवा साथीहरू हुनुहुन्थ्यो त्यहाँ, यङ साथीहरू पब्लिक सर्भिसमा हुनुहुन्छ होइन, उहाँहरूलाई त चाहिन्छ नि यार होइन।
हो
कफी खानु मन लाग्ला, घुम्न जानु मन लाग्ला, जाभै जानु मन लाग्ला, कति महँगो छ इक्जाम्पल दिएको मैले होइन, अथवा अरू कुनै रेस्टुरेन्टमा गएर खानु मन लाग्ला होइन, कुनै दिन फाइभ स्टारमा गएर खानु मन लाग्ला होइन, त्यो हुन्छ नि त होइन।
हो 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 हो
ल त्यो त एउटा त पुँजी त एउटा त हुनु पऱ्यो नि त नि होइन। 10 रुपियाँको के अरे कति थियो अहिले बसन्तपुरको चिया पनि को भाउ पनि बढ्यो भन्ने सुनेको थिएँ मैले होइन, इन्फ्लेसन त्यसरी छ होइन, इच्छा त हुन्छ नि त नि, इनफ थियो, पब्लिक सर्भिस हो at the end of the day होइन। त्यो भन्दैमा नयाँ मान्छेलाई त्यो नआऊ भन्ने त त्यो त मिलेन नि त नि।
मिलेन मिलेन,
मिडियाको केसमा पनि मैले त्यही अघि नै जोड्न खोजेको त थिएँ कि कहीँ पनि मिलेन।
सिन्डिकेट गर्न कहीँ मिलेन।
नयाँ मिडियामा यति धेरै नयाँ साथीहरू आउन खोजिरहेछन् कि होइन, यति धेरै नयाँ साथीहरू होइन। अस्ति त एउटा साथी र उहाँको टिमले गर्दा त के अरे मेम्बर अफ पार्लियामेन्टको फोन नम्बर राखेर ल फोन गरेर भन्नुहोस् उहाँहरूलाई भनेपछि त्यो I believe त्यो विधेयक नै के अरे अहिले अलिकति त्यो विधेयकमा स्टपै त नभन्नु, तर त्यसमा अझ छलफल गर्ने प्लानतिर चाहिँ लागेको छन् होइन। त्यो त न्यु एज मिडियाले गरे हो, पुरानोले गर्यो गरेन नि, नयाँ न्यु एज मिडियाले लागि परेर गरे हो। तर त्यो न्यु एज मिडियालाई सरकारले 100% सहयोग गर्दैन, एडभर्टाइजरले पत्याउँदैन होइन। यो नयाँ माध्यम हो, यसको त अब त टेस्ट गर्नै बाँकी छ यो माध्यम त अब होइन। पत्रिका, रेडियो, टेलिभिजनलाई पैसा दिँदा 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 त उनीहरूलाई बानी परिसक्यो, सबैलाई एडभर्टाइजर्सहरूलाई पनि बानी परिसक्यो त्यही एउटा गर्नलाई। नयाँमा कसरी गर्ने भनेर त एजेन्सीलाई पनि थाहा छैन, मलाई थाहा छ नि त त्यो त, म त बस्छु नि त एजेन्सीको मान्छेसँग होइन, पुरानो पनि नयाँ पनि।
थाहा छैन।
मलाई अब आउने नयाँ भाइ बहिनीहरूलाई सपोर्ट गर्नु मन छ क्या त।
Exactly exactly.
You getting what I'm trying to say?
तर कस्तो छ भने अर्को एउटा कुरा के छ भने जो नयाँ आइरहेको छ नि, मैले देख्दाखेरि चाहिँ म चाहिँ एकदमै नयाँबाट सिकिरहेको छु कि तिनीहरूलाई सिस्टमको हामीभन्दा उनीहरूलाई राम्रो अन्डरस्ट्यान्डिङ छ। किनभने हो नि उनीहरू डिजिटल्ली ग्रो भएर आएको छ, संसारको सबै कुरा देखेको छ है, देखेको छ, घरमै बसेर पनि देखेको छ। अनि अर्को कुरा जस्तो यो पहिला पहिला अब हामीले स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि पनि एउटै कुरा के हुन्थ्यो भने सबै मान्छेको इन्टेन्सन पोलिटिक्स जाने, पोलिटिक्समा जाने, पोलिटिक्समा जाने हुन्थ्यो है। अहिलेको बच्चाहरू चाहिँ आफ्नो रहर, आफ्नो इन्ट्रेस्ट, म यहाँको हो, म यो गर्छु भन्ने एउटा चाहिँ एकदम अगाडिबाटै क्लियर भइरहेको छ। त्यो भएर नयाँ जेनेरेसनलाई चाहिँ ठाउँ दिनुपर्छ। युवाको कुरा युवाले होइन, उनीहरू जहिले पनि राइट हो भन्छु क्या म चाहिँ। अनि अर्को कुरो जस्तो हाम्रो देशमा पनि थुप्रो थुप्रो रेभोल्युसनहरू भयो नि, पञ्चायतकाल हट्यो, 61-62 आन्दोलन भयो, दुनियाँ कुरा भयो नि, सबै कुरा सिस्टमको अगेन्स्टमा त भएको हो, तर आचरणको अगेन्स्टमा कहिले पनि आन्दोलन भएन। कुरा त नियतको हो रहेछ नि त, होइन र? इन्टेन्सनको अगेन्स्टमा कहिले पनि काहीँ रेभोल्युसन भएन जस्तो लाग्छ कि मलाई चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.